प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई गतिशील र बहुआयामिक नेताको रूपमा चिनाउने गरे पनि उनका अभिव्यक्ति भने मुलुकलाई अस्थिरताको दलदलमै राख्ने खालका छन्। उनी कहिले उथलपुथल ल्याउँछु भन्छन् त कहिले आफूसँग जादुवाला नम्बर रहेको बताउँछन्। उनका यी अभिव्यक्तिको केन्द्रमा जहिले पनि सत्ता र सरकार नै रहन्छ। हुन त माओवादी र त्यसका अध्यक्ष प्रचण्ड शत्रुको ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने भनी भन्थे। उनले त्यो कति गरे वा गरेनन् एउटा पाटो भयो, तर पछिल्लो समय कंग्रेस र एमालेको बुइचडी सत्ताको सवारी भने गरिरहेकै छन्। सत्ताको लागि उथलपुथल भइरहने पनि बताइरहेका छन्, अर्थात् अस्थिरतालाई सामान्यकरण गर्ने प्रयासमा छन् प्रचण्ड। अस्थिरताको पर्याय प्रचण्ड। त्यसो त प्रचण्डको विगत सामान्य छैन। सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा उथलपुथलले ल्याएको हो उनले नेतृत्व गरेको 10 वर्षे जनयुद्धले। तर देश विकासको लागि सधैँ उथलपुथलले मात्र काम गर्दैन। विकास र समृद्धिको लागि पहिलो शर्त हो स्थिरता। प्रधानमन्त्री प्रचण्डको गतिविधि भने धेरैजसो सृजनात्मक भन्दा पनि ध्वंसात्मक हुने गरेको छ। क्रान्ति र आन्दोलनको बेला त्यस्ता गतिविधि ठिकै भए पनि शान्ति र सत्तामा रहेका बेला भने स्वाभाविक देखिँदैन। अहिले पनि उनी आफूसँग जादुवाला नम्बर रहेको बताइरहेका छन्। अभिव्यक्तिमा जुनसुकै शब्दको चयन गरे पनि प्रचण्ड सत्ता र शक्तिको लागि आफू कंग्रेस वा एमाले जोसँग पनि मिल्न सक्ने सन्देश दिन खोजिरहेका छन्। त्यसो त अहिले नेपाली राजनीतिमा सिद्धान्त, मूल्य मान्यताको आधारमा सहकार्य वा सहयात्रा गर्ने भन्ने छैन। सिद्धान्त भन्दा स्वार्थले दल र नेतालाई निकट र टाढा पुर्याइरहेको छ। माओवादी केन्द्रको प्रतिनिधि सभामा 32 सिट रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार निर्माणको लागि 138 सिट आवश्यक हुन्छ। त्यही 138 सिट पुर्याउनको लागि माओवादीको 32 सिटको भूमिका निकै महत्त्वपूर्ण छ। माओवादीसँग जो मिल्छ उसैको सरकार बन्छ। हुन पनि अहिलेको त्रिशङ्कु संसदमा त्यस्तै भइरहेको छ। 2079 सालको निर्वाचन सम्पन्न भएसँगै माओवादीको त्यही नम्बरको कारण सुरुमा माओवादीले एमालेसँगको सहकार्यमा सरकार बनायो। एमालेसँग उसलाई असहज भएपछि कंग्रेसको पोल्टामा पुग्यो। जब कंग्रेससँग पनि कठिन हुन थाल्यो, अब फेरि माओवादी एमालेसँगकै सहकार्यमा छ। प्रतिनिधि सभाको अङ्कगणित हेर्दा कंग्रेस सबैभन्दा ठूलो दल हो, एमाले दोस्रो स्थानमा छ। यी दुवैभन्दा माओवादीको सिट धेरै कम छ। तर पनि केपी ओली र देउबा प्रचण्डलाई पनि प्रधानमन्त्रीको रूपमा मान्न तयार छन्। कारण हो माओवादी केन्द्रको 32 सिट। त्यसै कारण प्रचण्ड आफ्नो 32 सिटलाई जादुवाला नम्बर भएको बताइरहेका छन्। यथार्थमा उनको 32 सिट अस्थिरताको कारक बनिरहेको छ। अन्यलताको अभ्यास। संसदीय व्यवस्थामा अङ्कको महत्व हुन्छ। एक सिटले नै कसैको पद गुम्न सक्छ भने कसैले प्राप्त पनि गर्न सक्छ। तर अहिले जसरी नेपालमा राजनीतिक अभ्यास भइरहेको छ, उक्त अभ्यासले जनतामा निराशा र आक्रोश निम्त्याइरहेको छ। संसदको अङ्कगणितकै कारण प्रधानमन्त्री देशको दीर्घकालीन हितभन्दा बढी आफ्नो सिटको सुरक्षाका लागि सोच्नुपर्ने अवस्था छ। एकातिर मन्त्री राजीनामाको घुर्की लगाउँछन्, अर्कोतिर सत्ता सहयात्री दलका नेता बजेटमा असन्तुष्टि पोख्छन्। सबैको असन्तुष्टि सम्बोधनको जिम्मेवारी लिएका प्रधानमन्त्री आफै पनि असन्तुष्ट रहेको अभिव्यक्ति दिन्छन्। सत्तामा भएका पनि असन्तुष्ट र प्रतिपक्षमा भएका पनि। राजनीतिक दल अनुसार उनीहरूको विचार, सिद्धान्त, नीति र मूल्य मान्यता पनि फरक हुन्छन्। दल र नेतृत्व आफूलाई भिन्न र फरक देखाउन पनि प्रयास गर्छन्, तर उनीहरूको गतिविधि र बोलाइमा यति धेरै विरोधाभास देखिन्छ कि नागरिक मात्र होइन, दलकै कार्यकर्ता पनि के बोल्ने के नबोल्ने अलमलमा हुन्छन्। दलको सिद्धान्त बमोजिम बोले गतिविधि त्यस्तो छैन, आफ्नै दलको गतिविधिबारे बोले नेतृत्वले आफैलाई दलभित्र फेरि गतिविधि गर्न दिन्न, अलमल व्याप्त छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले पनि यस्तै अलमल, अन्यल र अस्थिरतालाई नै मलजल गरेको छ, जुन अल्पकालमा केही अल्पकालीन फाइदा लिन राम्रो देखिए पनि दीर्घकालमा देश र जनताको हितमा छैन।